राज संस्था पुनर्स्थापनाको माग गर्दै राजावादी शक्तिहरूले यही जेठ 15 गतेदेखि निरन्तर आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। केही समय अघि चारतिर फर्केका राजावादी शक्तिहरू अहिले एकै ब्यानरमा देखिन थालेका छन्। यति मात्रै होइन, निर्मल निवासको सक्रियतामा नवराज सुवेदीको नेतृत्वमा गठन भएको जनआन्दोलन परिचालन समिति मातहत बसेर आन्दोलन गर्न समेत तयार भएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका पूर्व नेता केशर बहादुर विष्ट समेत आन्दोलनमा आउन तयार देखिन्छन्। यसैबेला राजावादी दलका नेताहरूले जेठ 15 गतेदेखि सुरु हुने आन्दोलनले व्यवस्था परिवर्तन गर्ने दावी समेत गरेका छन्। राप्रपा अध्यक्ष लिङ्देनले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टर चढेर भाग्ने सुविधा दिने टिप्पणी समेत गर्न भ्याएका छन्। उनले आन्दोलन सुरु भएपछि गणतन्त्रवादी नेताहरू भाग्नुपर्ने परिस्थिति बनाउने घोषणा नै गरेका छन्।
प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ।
यता राप्रपा नेपालका अध्यक्ष कमल थापाले जनताको शान्तिपूर्ण प्रदर्शनको बलमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरेरै छाड्ने बताएका छन्। त्यसका लागि राप्रपा सहितका दलहरू एक ढिक्का भएर लाखौं जनतालाई सडकमा उतार्ने अभियानमा होमिएको समेत उनले बताएका छन्। थापाले काठमाडौँ उपत्यकाका प्रत्येक घरमा पुगेर सडकमा उत्रिन आह्वान गर्ने जानकारी समेत गराएका छन्। उनले आन्दोलन शान्तिपूर्ण हुने बताउँदै सरकारले भिडन्तमा उतार्न उत्तेजित बनाउन सक्ने आशंका समेत व्यक्त गरेका छन्। कमल थापा।
यसपटकको हाम्रो रणनीति भनेको के हो भने हेर्नुहोस्, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। एक प्रकारले भन्ने हो भने यो भद्र अवज्ञा र सत्याग्रहको स्वरूपमा हुन्छ। हामी भिडन्तमा जाँदैनौँ। पक्कै पनि सरकारले भिडन्तमा उतार्नको निमित्त हामीलाई उत्तेजित बनाउन सक्छ, तर हामी संयमित भएर शान्तिपूर्ण ढङ्गबाटै आन्दोलनलाई अगाडि बढाउँछ।
राजावादी दलहरूले यसरी तयारी गरिरहेकै बेला गणतन्त्रवादी दलहरू भने कुनै पनि हालतमा व्यवस्था विरुद्धको आन्दोलन सफल हुन नदिने रणनीतिमा देखिन्छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले राजावादीसँग भिड्नका लागि वाइसेललाई तयार रहन निर्देशन नै दिएका छन्। यता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले पनि नेपालमा अहिले राज संस्था फर्किने कुनै सम्भावना नरहेको बताउँछन्। उनले विदेशीले चाहेर पनि नेपालमा राज संस्था पुनर्स्थापना हुन नसक्ने दावी गरेका हुन्।
बन्दुक बाहेक अरू उपाय छैन, जनताले मान्दैन। अफगानिस्तानमा पनि राजालाई पछि बोलाएको, गद्दीमा म त बस्दैन भने फेरि भागेको थियो, हुँदैन, बस्नै सक्दैन, मान्दै मान्दैन। अब स्क्यान्डिनेभियन कन्ट्रीमा एक दुईवटा कन्ट्रीमा राजा छ, त्यो त साइकल चढेर हिँड्छ, त्यसले केही गर्दैन, कसैलाई नोक्सान पुर्याउँदैन, त्यो नागरिक जस्तै बस्छ, ठिक छ। त्यस्तो बसेको भए यहाँ पनि त बस्थ्यो नि। बरु अहिले हामीलाई डर छ के भने यो पार्टीहरू झगडा गरेर यो दुई दुईवटा नदी नाला बाँकी छ र यिनीहरूले दिँदैन होला। राजाले आयो भने राजाले त अहिले गद्दीमा राख्छ, 5 बजेसम्ममा उसलाई सही गराउँछ, 6 बजेपछि जेसुकै होस् त्यस्तो गर्न सक्छ। त्यस कारण राजालाई अहिले ल्याउनु भन्नु।
यसैगरी सत्तारूढ दल नेकपा एमालेका सांसद सूर्य थापाले राप्रपा अध्यक्ष लिङ्देनको अभिव्यक्तिलाई लिएर खण्डन समेत गर्न भ्याएका छन्। लिङ्देनले राजा फर्काएरै छाड्ने र प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टरको सुविधा दिने अभिव्यक्ति दिएपछि थापाले आक्रामक जवाब फर्काएका हुन्। एक पटक ठण्डा दिमागले सोच्न आग्रह गरेका उनले जनताले पराजित गरेकाहरू संविधानको धारा 270 जपिरहेको भन्दै उम्रिँदै होइन नउम्रिँदै तीन पात देखिएको समेत उल्लेख गरेका छन्। हुन त यसअघि गत वर्षको चैत्र 15 गते राजावादीले काठमाडौँको तिनकुनेमा गरेको आन्दोलन हिंसात्मक बनेको थियो। आन्दोलनमा एकजना पत्रकार सहित अर्का एकजनाको मृत्यु समेत भएको थियो। अहिले भने राप्रपा सहितका दलहरूले गर्ने भनेको आन्दोलन शान्तिपूर्ण हुने दावी गरिरहेका छन् भने गणतन्त्रवादीहरूले यसलाई निस्तेज पार्ने बताइरहँदा गणतन्त्रवादी र राजावादी नेताहरू बीच नै जुहारी चल्न सुरु भइसकेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।